ज्यादा से ज्यादा सेयर भिडियो गर्नुहोला ताकि हर कुनामा हर जग्गामा पुगोस् यो भिडियो। मेरो मम्मीहरू कहीँ हुनुहुन्छ भने त्यहाँ पनि पुगोस्, म त्यही भन्न चाहन्छु म। कि यहाँ तेरो बाउहरू यहाँ छन् भनिकन अब सानैदेखि यस्तो दुःख पाएको थिएँ, एकचोटि पनि आइकन सोध्नु भएन।
दर्शकवृन्द नमस्कार। आज हामी राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 5 गोर्दुईबाट यो समाचार सम्प्रेषण गरिरहेका छौँ। विशेष त यो समाचार सुनिरहनुहुने देखिरहनुहुने लाखौँ लाख नेपाली दर्शकहरूलाई सर्वप्रथम यो भिडियोलाई लाइक गरिदिन, सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। आज यो दृश्य तपाईँलाई देखाइरहेको छु यो भिडियो मार्फतबाट। आज एउटा परिचयविहीन यो परिवारले आफ्नो वंश खोज्दै, आफ्नो सन्तान खोज्दै, आफ्ना आमा बुवा खोज्दै राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 5 गोर्दैमा आइपुग्नु भएको छ। नामले रोहित हुनुहुन्छ उहाँ चाहिँ, र उहाँको थर छैन। उहाँ सानै उमेरमा सानै आमाले छोडेर जानुभएको भन्ने कुरा गर्दै हुनुहुन्छ। यो वृत्तान्त अन्तिमसम्म सुनेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ यो लाखौँ लाख भगवान रूपी दर्शकहरूलाई म हार्दिकतापूर्वक नमन गर्न चाहन्छु। तपाईँहरूले यो भिडियोलाई बढीभन्दा बढी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने यो नागरिकताविहीन, यो पहिचानविहीन यो वंश आज यहाँ एउटा समाचारको माध्यम खोज्दै उहाँहरू चाहिँ भारतबाट आइपुग्नु भएको छ। तपाईँको एक लाइकले, तपाईँको एक सेयरले एउटा यो अबोध बालक बालिकाको पहिचान एउटा मद्दत पुग्नेछ भन्दै म यो वृत्तान्तलाई, यो दुःखद घटनालाई तपाईँहरूमाझ सम्प्रेषण गरिरहेको छु। बाबु नमस्कार।
नमस्कार।
ल, हजुरले चाहिँ आज यो उमेर कति वर्षको हुनुभयो?
म अहिले 25 को पुगेँ।
25 को पुग्नुभयो। तपाईँले यो आज नागरिकताविहीन यो परिवार, यो आफ्नो थर विहीन यो परिवार खोज्दै नागरिकताका लागि तपाईँ यहाँसम्म आइपुग्नुभयो। तपाईँले आफ्नो बेली विस्तार जुन तपाईँ योभन्दा पहिले तपाईँले थाहा पाउँदासम्म कहाँ बस्नुहुन्थ्यो?
म सानैदेखि इन्डियामा बस्थेँ।
हजुर,
अनि त्यहाँदेखि अब यस्तो आमा बुवाहरू सबै उहाँदेखि आमा गएकै थिएँ।
जस्तै तपाईँ कोलपुरमा बस्नुहुन्थ्यो भन्ने कुरा थियो नि, तपाईँको कान्छा बुवालाई पनि हामीले खोजेर ल्याएका छौँ होइन। अब यो विषयमा पनि हामी बोल्नेछौँ कान्छा बुवासँग पनि। तपाईँ सानो कति वर्ष हुन्थ्यो कोलपुरमा हुँदा? कति वर्षको हुनुहुन्थ्यो?
कोलपुरमा हुँदाखेरि म 4-5 वर्षको थिएँ होला।
4-5 वर्षको हुनुहुन्थ्यो।
हजुर।
तपाईँ आमाको नाम थाहा छ हजुरलाई?
आमाको नाम चाहिँ रेखा हो।
आमाको नाम रेखा।
हजुर।
अनि बुवा
बुवाको नाम केही थाहा छैन त्यो त।
थाहा छैन। अनि थरले तपाईँ फलानु रोहित त भन्नुभयो होइन, थरले तपाईँ के हो भन्ने कुरा के थाहा छ हजुरलाई?
हजुर। नै त्यसो त केही थाहा छैन।
थाहा छैन। अनि तपाईँहरू मामा घर के थाहा छ हजुरलाई?
मामा घर केही थाहा छैन।
मामा घर पनि थाहा छैन। कस्तो यो कोलपुरमा बस्नुभएको भन्ने कुरा तपाईँको कान्छा बुवाले गर्नुभएको छ, यो विषयमा पनि तपाईँलाई हामी वृत्तान्त रूपमा उहाँलाई पनि देखाउनेछौँ, उहाँबाट पनि हामी लिनेछौँ, जानकारी चाहिँ लिनेछौँ। अनि हजुरलाई आमालाई छोड्नु भएको कति वर्ष हुँदा तपाईँलाई?
मलाई आमाले छोड्दाखेरि इन्डिया लगेको थिएँ।
हजुर,
त्यहाँदेखि कान्छा बाबुसित गएको थिएँ। त्यहाँ लगभग म 6-7 वर्षको थिएँ होला।
थाहा छैन। यो 7 वर्षको हुँदा इन्डिया जानुभएको, इन्डियाबाट पहिलो गएको, अन्त बिहे गर्नुभएको आमाले चाहिँ।
हजुर हजुर हजुर।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियोलाई लाइक गरेर र सेयर गरेर यो सम्बन्धित उसको आमा बुवासम्म पुगाइदिन हार्दिक अनुरोध गर्दछु। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? त्यसै गरी तपाईँले आमालाई के भन्नु छ? यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ सानो हुनुहुन्थ्यो, 7 वर्षको उमेरमा पक्कै पनि रोहित भन्ने चिन्नुहुन्छ होला। कोलपुरबाट कोलपुरमा तपाईँलाई ल्याउनु भएको, त्यसपछि इन्डिया लिएर जानुभएको, इन्डिया कुन ठाउँमा जानुभएको भन्ने कुरा केही थाहा छ हजुरलाई?
इन्डिया हामी गढवालतिर गएका थियौँ।
इन्डियाको गढवाल जानुभएको थियो, त्यो चाहिँ याद छ
हजुर, त्यो त याद छ मलाई। यो आमाले छोडिकन गए हुन्।
तपाईँलाई?
हजुर हजुर।
आमाहरूले छोडेर जानुभएको थियो है। अनि त्यस गढवालबाटै तपाईँलाई कसले यहाँ ल्यायो नेपालमा? फेरि
नेपालमा त कोही ल्याएन, म त्यहाँ इन्डियातिर काम गर्ने अनि हल्का बुझ्ने सोच्ने भयो अनि त्यहाँदेखि घरहरू खोज्दै यतातिर आया।
घरहरू खोज्दै यतातिर आउनुभयो। त्यसै गरी तपाईँले आमालाई के भन्नुहुन्छ? यदि यो भिडियो देखिरहनु भएको छ अथवा बुवाले पक्कै पनि चिन्नु हुँदैन होला, विशेष त आमाले त चिन्नुहुन्छ होला, रोहित आमाले नै राखिदिएको नाम रहेछ होइन।
हजुर।
आमालाई के भन्नु छ यो भिडियो मार्फतबाट?
अब त भन्ने के थियो र, अब आमा जसरी पनि जहाँ पनि होलान्, चलो ठिकै होलान्, तर यसरी नजान चाहियो त छोडिकन।
एकदमै तपाईँ विवल हुनुहुन्छ, भाव विवल अहिले जे छ तपाईँले भन्दा हुन्छ।
त्यस्तै हो। अब जानुभयो तर आइकन अनि भन्दै भए एकचोटि हुन्थ्यो कि यहाँ तेरो बाउहरू यहाँ छन् भनिकन। अब सानैदेखि यस्तो दुःख पाएको थिएँ, एकचोटि पनि आइकन सोध्नु भएन, त्यस्तो केही सोच्नु भएन, आफ्नो मात्र सोच्नु भयो होला। तर केही छैन, जहाँ पनि हुनुहुन्छ खुसी हुनुहोला। त्यति म भन्न चाहन्छु कि बस मेरो सन्तानहरू कहाँ छन् त्यति भनिदिनु। यो मेरो पनि होइन, मेरो सानो बच्चाहरूको लागि हो, यिनीहरूको भविष्य पनि अब कति इन्डियातिरै यिनीहरू भटक्लान् र त्यही हो।
एकदमै एकदमै। तपाईँले त जिन्दगी यसै गरी 25 वर्ष गुजार्नुभयो। यी सन्तान अबोध बालबालिका छन्। विशेष गरी रोहितकी आमाले यो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शकबिन कति कहाली लाग्दो हेर्नुहोस् त। यदि तपाईँ साँच्चीकै भन्दा यो भिडियो हेरिरहनु भएको छ, साँच्चीकै तपाईँले आमा गुमाउनु भएको छ, बाउ गुमाउनु भएको छ अथवा बेसहारा हुनुहुन्छ भने त्यस्तालाई मात्रै पीडा थाहा हुन्छ। आज यो भिडियोमा त्यसै रहरले, त्यसै बिना बाध्यताले यो रहरले यो आज आँसु झरझर्ती रोहितको आँखाबाट आँसु झरेको छैन, यो पीडाको आँसु। 7 वर्षको उमेरमा आमाले छोडेर जानुभएको छ। यदि तपाईँले यो रोहितको आमाले सुनिरहनु भएको छ, देखिरहनु भएको छ भने तपाईँ नदेखिनुहोला, तर तेरा सन्तान अथवा तेरा बाउबाजेहरू, तेरा काको बाबाहरू फलानो ठाउँमा, फलानो जिल्लामा, फलानो गाउँमा, फलानो वाडामा छ भनेर भनिदिनु होला। र यो भिडियो सक्दो बढीभन्दा बढी सेयर गरिदिनु होला। हामी हार्दिकतापूर्वक नमन गर्न चाहन्छौँ दर्शकबिन, भगवान रूपी दर्शकहरूलाई पुनः यो भिडियो सेयर गरेर लाइक गरेर साथ दिनुहोला। यो तपाईँलाई हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। रोहित, अब त्यसपछि तपाईँले दर्शकहरूलाई के भन्नुहुन्छ?
म दर्शकहरूलाई यही भन्छु, अब तपाईँहरूको हातमा छ, जति हुन छ त्यति यो भिडियोलाई ज्यादा सेयर गर्ने, मेरो आफ्नोहरू कोही आतन्ताहरू सबै मिलोस् मलाई।
सबै आफन्तहरू सन्तान मिलोस्। आज पहिचान यो 25 वर्षको उमेरमा रोहित मात्रै भनेर पछाडि नाम मेरो थर कुनै पनि छैन, रोहित मात्र लेख्नु परेको छ। यो पीडा त सन्तान यो बेबारेसीहरूलाई मात्र थाहा हुन्छ होइन र?
हजुर।
कति पीडा छ भन्ने कुरा। आज सन्तान नागरिकता दशौँ वर्ष हराएकाले पनि नागरिकता पाएका उदाहरण छन् यो भिडियो मार्फतबाट, होइन र?
हजुर। हजुर।
र बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
हजुर।
हामी यो भन्न चाहन्छौँ, तपाईँले पनि त्यही भन्न चाहनुहुन्छ।
म पनि त्यही भन्न चाहन्छु।
दर्शकबिनहरू, यो सानो अबोध बालिका, यो बाबु जेठो एउटा सानो छ, सानो अनि सानो बाबु हेर्नुहोस् त, यी साना कलिला यो मुनाहरू छन्, यिनीहरूको पहिचान छैन आजसम्म। बाउ त बिना पहिचान त्यसै हुनु न भयो नै। एउटा जिउँदो आमा बुवा हुनुहुन्छ, एउटा उनीहरूको भविष्यका लागि सारा खुसीहरू दिइराख्नु भएको छ, तर आफ्नो पहिचान दिन सकिरहनु भएको छैन यो रोहितको परिवारले। त्यसले गर्दा यो भिडियोलाई सक्दो जतिभन्दा बढी धेरै लाइक गरिदिन र सेयर गरिदिन। विशेष गरी भारतको गढवाल रहने, म के अरे सिमलामा रहनुहुने, उत्तराखण्डमा रहनुहुने, त्यसै गरी इन्डिया पन्जाबमा हुने, जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, विशेष त जोसुकै नेपालीले यो भिडियोलाई सेयर गरिदिन कति पनि नहिचकिचाइदिनु होला। त्यसै गरी हामी उहाँका कान्छा बुवासँग कसरी कोहलपुरमा कान्छा बुवाले कान्छा उहाँको मम्मीलाई, रोहितको आमा चाहिँ कान्छा बुवासँग बिहे गरेर आइसकेपछि कसरी आउनु भएको थियो र कसरी लिनुभयो, उहाँको वृत्तान्तका विषयमा उहाँका कान्छा बुवासँग पनि हामी कुरा गर्नेछौँ। कान्छा बाउ हुनुहुन्छ र उहाँले चाहिँ बिहे गर्नुभएको भन्ने कुराहरू, उहाँले मैले बिहे गरेर ल्याएको भन्ने कुरा गर्दै हुनुहुन्छ र उहाँसँग पनि हामी कुरा गर्दैछौँ। र यसको विषयमा विशेष गरी भाइ, यो रोहितको मम्मीलाई तपाईँले कसरी कहाँबाट ल्याउनु भएको?
मैले कोहलपुरबाट लगेको हो।
हजुर
अनि अब कोहलपुरबाट अब लगिसकेपछि अब आफू इन्डियातिर गइयो।
हजुर।
अब इन्डियाबाट गइसकेपछि अब उता कामसाम लाग्यो, अब यताउता गरेर अब होइन, त्यही त भन्नु त।
अनि तपाईँ माइती घर तपाईँले थाहा पाउनु हुँदैन?
माइतभरि मलाई थाहा भएन, तर माइत त भन्न त भन्थ्यो, तर अब कता सुर्खेततिर भन्थ्यो।
माइत सुर्खेत।
हजुर। अनि माइत चाहिँ सुर्खेत भन्थ्यो, तर चाहिँ जाम भन्न भनेको थिएँ एकचोटि, तर गएन। अनि नगएपछि अनि हामी नेपालमा आयो, वहाँबाट इन्डियाबाट नेपालमा आयो। नेपालबाट आइसकेपछि अनि फेरि हामी फेरि गइयो तपाईँको यो सिमला भन्ने ठाउँमा हेर्नुहोस्।
हजुर
अनि सिमला भन्ने ठाउँमा गइसकेपछि कोठा लिएर यसो बसिरहेको थियो। अब दुई बराबरी चाहिँ काममा जान्थ्यो।
हजुर।
अनि एक दिन अनि उसले भन्यो कि अनि सिमला तपाईँको माथि नारगान्डा।
सिमला कुन ठाउँमा? नारगाण्डामा बस्नुहुन्थ्यो, कोठा लिएर बस्नुभएको।
हजुर हजुर हजुर।
हजुर। अनि त्यसपछि?
अनि त्यसपछि अनि जाम त अनि बुढी आज म काममा जान्छु, त तेरो शरीर थाकेको छ भने कपडा सपडा धो भनेर भनेको।
हजुर
अनि त्यो भन्दाखेरि हुन्छ त कान्छा भनेर भन्यो उसले।
हजुर
अनि पछि म काममा निक्लिहालेँ। अनि यो चाहिँ छोरा चाहिँ अनि मसँग गइहाल्यो।
हजुर
अनि जाम त बुवा अनि कति टाढा छ काम, अनि म तपाईँसँग जान्छु नि त बुवा आज अनि भनेपछि म छोरा मसँग गइहालेँ होइन।
हजुर
अनि छोरा गइसकेपछि अनि साँझ आउँदाखेरि अब कामबाट साँझ फर्किँदाखेरि साँझ आइयो।
हजुर
अब मैले सोचेँ कि बुढी त अब माइत बजार गएको छ, अब साँझ अब केही सब्जी सब्जी ल्यायो भनेपछि बनाएर खाम्ला भनेर अनि हामी बाटो हेर्दै थियौँ।
हजुर हजुर हजुर
अनि छोराले मैले बाटो हेऱ्यौँ, अझ आएर भात पनि बनाएँ।
हजुर
अनि भात बनाउँदाखेरि अनि मेरो अनि त्यहाँ चाहिँ तेरो मम्मी त अनि अहिलेसम्म आएन बाबु, अनि कहाँ गई त भनेर भने मेरो छोरालाई भन्नु अनि रोहितलाई छोरा रोहितलाई मैले भने हेर्नुहोस्।
हजुर हजुर, बाबुलाई, रोहितलाई, छोरै त हो नि होइन, सँगै लिएर आउनुभएको।
अनि भनेपछि अनि बुवा बुवा अनि अब छोरा अब तलबेल लिएर आमा कहाँ गयो भनेर के गरे होला अनि भनेर होइन।
हजुर
अनि अब ऊ भित्र कोठामा जाँदाखेरि उसले कपडा सपडा हेरेछ।
एकदमै।
अनि कपडा हेर्दाखेरि त अनि बुवा बुवा अनि कपडा त छैन, अनि मम्मी त कहीँ गएनन् अनि भन्ने कुरा गरेँ हेर्नु। मैले भने त्यस्तो किन होला, अनि जान्न होला, त्यतिखेर मम्मी त बजार गएको हो अनि राम्रै मनले सल्लाहले गएको हो अनि भनेर भने हेर्नु। अनि पछि यसो हेर्दाखेरि त्यो त त्यहाँबाट फरार भएछ हेर्नु। अब अर्को बिहे गरेर अनि त्यहाँपछि जानुभयो उहाँ गयो, त्यो गयो भनौँ।
अर्को बिहे लिएर जानुभयो, अर्को बिहे गर्नु। हजुर हजुर,
अब गइसकेपछि अब कहाँ जाऊँ म खोज्न, के गरौँ, अब बच्चालाई अब सानै छ, बच्चालाई अब सम्हालौँ कि अब उसलाई खोज्न जाऊँ अनि भने फेरि यसो फेरि कहीँ मिल्छ कि भनेर फेरि त्यही कुमारेडी भन्ने छाइला भन्ने ठाउँमा गइयो, ए छाइला भन्ने ठाउँमा गइयो।
एकदमै। हजुर,
अनि होटलमा देखियो, देखेपछि भेट्न त भेट्यो हेर्नु।
देख्नुभयो, भेट्नुभयो? हजुर
अनि भेटेपछि उसलाई मैले भने त किन हो त भागेर आएको, किन हो कसो हो, अनि यति मात्रै भन्दाखेरि अनि उसलाई त्यो जारलाई दुई झापड मैले हान्न पालो। अनि अब त्यहाँको लोकलहरूले अब मलाई नेपाली भनेर त होला, केही भनेर त होला, अब झामझुम मान्छे परेपछि अब मलाई केही भन्न केही चाहिँ गर्न सकेन।
हजुर हजुर।
अनि त्यहाँपछि त्यति भन्दा भन्दै त्यसलाई समात्छु भन्दा भन्दै त्यो त्यहाँबाट फुट्के कतै पता नै कहाँ भाग्नुभयो, कहाँ भागे के गरे थाहा लागेन हेर्नुहोस्।
तपाईँ यो नेपालीले बिहे गरेको हो कि इन्डियनले, के छ त्यो? नेपाली हुनुहुन्छ अहिले, तेस्रो बिहे गर्ने, चौथो
त्यस्तो बिहे गर्ने त तपाईँको नेपाली त नेपाली होइन, त्यो अलि बिहारी हो।
बिहारी हो?
हजुर बिहारी हो।
हजुर,
अनि त्यो बिहारीले अब खै कहाँ लग्यो के गर्यो त्यो पनि थाहा भएन।
बिहारी चाहिँ पक्का हो भन्ने लाग्छ? हजुर, बिहारी नै हो भन्ने लाग्छ।
हजुर अझै पनि मलाई त्यो बिहारी नै हो भन्ने जस्तो लाग्छ भएन।
जस्तै हजुर सुर्खेत भन्नुभयो, दर्शकबिनहरू, उहाँले चाहिँ यो रोहितको मम्मीको माइत अथवा माउली घर चाहिँ सुर्खेत हो भन्ने कुरा पटक पटक गरेको र माइत जाम भन्दा परिस्थितिले चाहिँ त्यस्तै भएर जान नसकेको कुराहरू चाहिँ उहाँको कान्छा उहाँको बुढी जो रोहितको मम्मीले के थरको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ बुढा के भन्छन् राणा मगर भन्थ्यो।
राणा मगर भन्नुहुन्थ्यो?
हजुर
तपाईँलाई थाहा छ राणा मगर भन्ने कुरा?
अब राणा मगर त हुँ भनेर भन्थ्यो, अब त्यो अब यति थाहा त भएन, अब देखेन, तर अब राणा मगर हुँ भनेर भन्थ्यो।
हजुर, राणा मगर हो।
हजुर
दर्शकबिनहरू, रोहितको मम्मी चाहिँ माउली राणा मगर भएको कुराहरू चाहिँ उहाँले खुलाउनु भएको छ। यदि यथार्थ हो भने सुर्खेतवासी, सुर्खेत जिल्लामा रहनुहुने, दैलेख जिल्लामा रहनुहुने अथवा कर्णाली प्रदेशमा रहनुहुने सम्पूर्ण राणा मगर अथवा अन्य जेसुकै होस्, उहाँले राणा मगर कि छोरी हुँ भन्ने कुरा गर्नुभएको छ। यदि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने विशेष गरी आफ्नो सन्तानलाई खोज तलासका लागि चाहिँ सम्पर्कमा आइदिनुहोला र हामीले चाहिँ यो सम्पर्क नम्बर पनि हामीले राखिदिनेछौँ। र अन्तत तपाईँले यो भिडियो पक्कै पनि रोहितको मम्मीले हेरिराख्नु भएको छ, तपाईँलाई पक्कै पनि चिन्नु भएको छ। रोहित त सानो थिए होइन, सुरुमा त रोहित हुनुभयो, रोहित पछि
सुरुमा त रोहित हुनुभयो। अनि रोहित पछाडि दुईवटा छोरी हो।
दुईटा छोरी।
हजुर दुईवटा छोरी हो। अनि नाम चाहिँ एउटाको नाम भिङ्गरी हो, एउटाको नाम
हजुर, नाम चाहिँ? हजुर, मनिषा।
मनिषा हो।
हजुर
अनि त्यो मनिषा भन्नेलाई अब छोरालाई त अब उसले त अब खै छोरालाई त मैले ल्याएँ, त्यही त भनौँ होइन, छोरालाई त मैले ल्याएँ।
हजुर हजुर हजुर
अनि छोरालाई ल्याइसकेपछि अब उसले अब त्यो जारले चाहिँ अब सानो छोरीलाई अब लिएर गएको थियो।
हजुर।
अब खै उसले के गर्यो कसो गर्यो अब त्यो भरे त थाहा भएन।
जस्तै छोरीको बाबा, अब ठ्याक्कै यहाँनिर तपाईँ जोड्नुभयो, रोहित पछिको दुईटा छोरी, फेरि दोस्रो पहिलो रोहितको बाबा, दोस्रो चाहिँ उहाँको बहिनी दुईटीको मनिषाको बाबा र तेस्रो तपाईँ हुनुभयो होइन? यो दोस्रो बाउ तपाईँलाई थाहा छ, नाम थाहा छ उहाँको दोस्रो बाउ चाहिँ?
दोस्रो बाउको नाम चाहिँ अजय हो भनेर भन्थ्यो, अजय बुढाथोकी भन्थ्यो,
अजय थर्के चाहिँ, अजय बुढाथोकी। कहाँ पहाड घर कहाँ हो? सल्यानको हो भन्ने कुराहरू चाहिँ?
सल्यानको हुँ भनेर भन्दै थियो। यो पहिलो
हजुर, पहिलो बाबु, पहिलो बाबु।
पहिलो छोरा हो। अनि अब पहिलाकोबाट दोस्रोकोबाट अब दुईवटा थिए छोरीहरू थिए।
हजुर, दुईटा छोरी, पहिलोबाट उहाँ चाहिँ हुनुभयो, दोस्रो चाहिँ सल्यान बुढाथोकी, जो अजय बुढाथोकी भन्ने चाहिँ सल्यानबाट चाहिँ दुईटा छोरी हुनुहुन्थ्यो, त्यसपछि तेस्रो तपाईँले लिनुभएको
अनि पहिलोबाट हजुर तेस्रो पछि अब उता चाहिँ मलाई थाहा भएन, तर सल्यानबाट झरेको हुँ भनेर भन्दै थिए।
थाहा भएन।
अब सल्यानबाट झरिसकेपछि सुर्खेत सुर्खेत भनेर भन्नुहुन्थ्यो, त्यो दोस्रो बाउले भन्नुहुन्थ्यो अझै पनि।
दोस्रो बाउले अजयले चाहिँ भन्नुभएको थियो।
अनि
अनि तपाईँको श्रीमतीले माइती घर चाहिँ सुर्खेत भन्नुभएको,
हजुर हजुर सुर्खेत भन्नुभएको, उहाँले सुर्खेत नै भनेको, सुर्खेत भनेको।
माइती घर सुर्खेत हो भन्नुभएको छ।
हजुर
दर्शकबिनहरू, विशेष गरी उहाँको मम्मीले 3वटा अथवा रोहितको मम्मीले 3वटा बिहे गरेको भन्ने कुराहरू चाहिँ यहाँ आयो। पहिलो चाहिँ रोहितको बाबा, दोस्रो चाहिँ अजय बुढाथोकी सल्यानको भन्ने कुराहरू गर्नुभएको छ र तेस्रोमा चाहिँ हाम्रो धनबहादुर वादी जो यहाँ हुनुहुन्छ तेस्रो बाउ, र चौथो पछि उहाँले चाहिँ यो सानो काखे बालकलाई च्यापेर चाहिँ उहाँ नेपाल फर्केर आउनुभएको भन्ने कुराहरू चाहिँ उहाँले वृत्तान्तहरू सुनाउनु भएको छ। विशेष गरी यदि अजय बुढाथोकीले यो भिडियो हेर्दै हुनुहुन्छ भने सल्यानका बुढाथोकी, विशेष गरी सल्यानमा रहनुहुने बुढाथोकीहरूको गाउँै छ होइन, त्यो उहाँहरूले हेर्नुहुन्छ भने अजय बुढाथोकी भन्ने यो भिडियोसम्म यो पनि पुगाइदिनु होला। र अन्तत त्यसै गरी सुर्खेतमा रहनुहुने राणा मगर, विशेष गरी राणा मगर भन्नुभएको छ उहाँको रोहितको मम्मीले, यदि सल्यान, दैलेख अथवा कर्णाली प्रदेशका राणा मगरहरू हुनुहुन्छ भने यो अबोध यो रोहितको परिवारसम्म उहाँको सन्तान भेटाइदिन, उहाँको थर पहिचानका लागि यो भिडियो पठाइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै अन्तमा फेरि पनि रोहित बाबु, तपाईँले अन्तमा यो भगवान रूपी दर्शकहरूलाई तपाईँको शब्दबाट के भन्न चाहनुहुन्छ?
म त के भन्ने र अब त्यही हो, अब मम्मी मिलोस् अनि आफ्नो घरहरू मेरो जो सन्तानहरू छन् तिनीहरू सिकाइदियोस् अनि पहिचान होस्, मेरो बच्चाहरूको भविष्य बनोस्।
पहिचान होस्,
ज्यादा से ज्यादा सेयर भिडियो गर्नुहोला ताकि हर कुनामा हर जग्गामा पुगोस् यो भिडियो।
लाइक गर्ने।
मेरो मम्मीहरू कहीँ हुनुहुन्छ भने त्यहाँ पनि पुगोस्, म त्यही भन्न चाहन्छु म।